केही वर्ष अघिसम्म विदेशी फल मानिने ड्रागन फ्रुट अहिले मकवानपुरका 50 भन्दा बढी किसानले व्यावसायिक रूपमा खेती गरिरहेका छन्। जेठको तेस्रो सातादेखि यसको मुख्य सिजन सुरु भए पनि उत्पादनको सहज बजारीकरण नहुँदा किसानहरू समस्यामा परेका छन्। उत्पादन बढ्दै जाँदा बजार विस्तार, थोक खरिदकर्ता र उपभोक्तासम्म पहुँचको अभाव देखिएपछि बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले नेपालमै पहिलो पटक हेटौँडामा ड्रागन फ्रुट महोत्सव आयोजना गरिएको छ। उत्पादकदेखि उपभोक्तासम्म ताजा र गुणस्तरीय ड्रागन फ्रुट नारासहित सुरु भएको 3 दिने महोत्सवमा विभिन्न जातका ड्रागन फ्रुट प्रदर्शन तथा बिक्रीमा राखिएका छन्। किसानबाटै सस्तो मूल्यमा फल किन्न पाउँदा उपभोक्ता पनि उत्साहित छन्।
अब मैले यहाँ किन्दाखेरि चाहिँ कति पर्यो भने 260ले कति 20-25 किलो जति किनेँ। अब यो अब टाढे काठमाडौँबाट आएको हामी, अब त्यतैतिर लाने हो। जे होस् डाइरेक्ट किसानसँग लिँदाखेरि चाहिँ अलिक सस्तै पर्ने रहेछ।
आफूले फलाएको उत्पादन सिधै उपभोक्ताको माझमा पुर्याउन पाउँदा कृषकहरू पनि दङ्ग छन्। उपभोक्ताले बाहिर बजारबाट किन्दा 1 केजीकै 500सम्म तिर्नुपर्ने ड्रागन फ्रुट मेलामा कृषकहरूले 260 रुपैयाँमै एक ग्रेडको ड्रागन फ्रुट बिक्री गरिरहेका छन्।
हेटौँडा नगरपालिका, प्रदेश कृषि मन्त्रालय र जुन यो संयोजनले हामीलाई चाहिँ यो प्लेटफर्म अहिले उपलब्ध गराइरहनु भयो, यसको लागि चाहिँ हामी धन्यवाद यो मानेमा दिन चाहन्छौँ। हाम्रो उत्पादन किसानसँग, किसान र हाम्रो चाहिँ भेट हुन्छ। हामीले 10 रुपियाँ सस्तो दिँदा पनि किसानले त्यो अपनत्व महसुस गर्ने र किसानले 10 रुपियाँ महँगो तिरिरहँदा पनि मैले फ्रेस माल पाएँ, उपभोक्तासँगै पाएँ भन्ने खालको किसानको एउटा चाहिँ राम्रो एउटा फिडब्याक हुन्छ भन्ने एउटा उद्देश्यको साथ हामी उपस्थित भएका छौँ।
जिल्लामा छरिएर रहेका ड्रागन फ्रुट उत्पादक किसानहरूलाई एकीकृत गर्ने र बजारीकरणमा सहयोग गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो।
यो महोत्सव हामीले सुरु गर्नुको विशेष उद्देश्य भनेको चाहिँ मकवानपुर जिल्लाभरि छरेर रहनु भएको जति पनि चाहिँ ड्रागन किसानहरू हुनुहुन्छ उहाँहरूलाई एकीकृत गर्ने र हाम्रा चाहिँ मुद्दाहरूलाई पनि साझा गर्ने एउटा कुरा त्यो विषयमा भयो। र अर्को कुरा भनेको चाहिँ यो उपभोक्ता र किसान जुन उत्पादक हुनुहुन्छ उहाँहरू बिचको जुन दूरी छ यो दूरीलाई नै घटाउने, उत्पादकले चाहिँ उत्पादन गरेको मूल्य र उपभोक्ताले उपभोग गर्दै गरेको मूल्यको जुन बिचको दूरी छ त्यो ग्यापलाई पनि अलिकति कम गराउने।
महोत्सवको अर्को उद्देश्य प्रादेशिक कृषि थोक बजारलाई चलायमान बनाउनु पनि हो। बागमती प्रदेश सरकारको 70 र हेटौँडा उपमहानगरपालिकाको 30% लागत साझेदारीमा निर्माण भएको कृषि थोक बजार प्रवर्धन गर्ने उद्देश्यले हेटौँडामा पहिलो पटक 3 दिवसीय ड्रागन फ्रुट महोत्सव सुरु गरिएको जनप्रतिनिधि बताउँछन्।
आजदेखि सञ्चालन भएको यो कृषि थोक बजारमा चाहिँ भनेपछि हाम्रा ड्रागन उत्पादक कृषकहरूले चाहिँ हेटौँडा उपमहानगरपालिका र प्रदेश सरकारको चाहिँ आयोजनामा आजबाट सञ्चालन भएको छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि ड्रागन फ्रुट जुन हाम्रो अहिले उत्पादन छ, बढ्दो उत्पादन छ र अहिले किसानहरू आकर्षित पनि हुनुभएको छ र स्थानीय सरकारले पनि यो उत्पादनलाई चाहिँ विशेष गरिकन के भन्दाखेरि एउटा ड्रिम प्रोजेक्टको रूपमा चाहिँ अगाडि बढाउँदैछ।
प्रदेश कृषि थोक बजार सञ्चालक समितिको आयोजनामा सुरु भएको महोत्सवमा हेटौँडा उपमहानगरपालिका र बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको समेत सहकार्य रहेको छ। महोत्सव अवधिभर कृषकका उत्पादनलाई बिचौलिया मुक्त रूपमा उपभोक्तासम्म पुर्याउने लक्ष्य किसानहरूले लिएका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।